नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम यात्रा प्रतिभाकोमा। म श्याम राना मगर। कार्यक्रम यात्रा प्रतिभाकोमा हामी त्यस्ता प्रतिभाशाली व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ जो आफ्ना प्रतिभाको विकास गर्दै सफलताको यात्रामा अगाडि बढिरहनु भएको छ। आजको कार्यक्रममा पनि मैले त्यस्तो प्रतिभालाई निम्त्याएको छु जसको नाम नेपाली फुटबलको पर्यायवाचीको रूपमा भन्दा पनि अत्युक्ति नहोला। विशेष गरेर नेपाली महिला फुटबलको क्षेत्रमा उहाँले विगत लामो समयदेखि ठुलो योगदान दिँदै आउनुभएको छ र त्योसँग सम्बन्धित रहेर काम गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक भगवती राना मगर। आउनुहोस् आजको कार्यक्रममा उहाँसँग कुराकानी गरौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भगवतीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि तपाईँ त आरामै हुनुहुँदो रहेछ। नेपाली महिला फुटबलको अवस्था अहिले कस्तो छ?
नेपाली महिला फुटबलको अवस्था वास्तवमै भन्नुपर्दाखेरि अलिकति अब सम्बन्धित निकायबाट त्यति धेरै चासो नभएको देखिन्छ। वास्तवमा भन्नुपर्दाखेरि महिला फुटबलका प्लेयरहरू चाहिँ आफ्नो विभागीय टिममा राम्रोसँग ट्रेनिङ गरिरहेकै छ भने जस्तो टुर्नामेन्टहरू भइरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि आफ्नो जति गेम छ, क्वालिटी छ, एक्सपोज गर्न पाइरहेको अवस्था छैन।
भगवती राना फुटबलमा नै किन र कसरी आउनुभयो यहाँ?
विगत 16 वर्ष अगाडिदेखि नै म फुटबलमा आबद्ध छु। धरान टिम, जिल्लाको टिमबाट क्याप्टेनसिप गर्दा गर्दै 5 इयर्स मैले खेलेँ आफ्नो क्षेत्रबाट। अनि त्यसपछि मलाई सुनसरी जिल्ला फुटबल सङ्घले चाहिँ कोच गर्नुपर्छ भनेर अफिसियली रूपमा चाहिँ उहाँहरूले मलाई दिनुभयो। त्यसपछि 2061 साल 2004देखि चाहिँ म एज अ फुटबल कोच भएर चाहिँ सुनसरी जिल्लाबाट अगाडि बढिरहेको छु। र मैले 2014 सन् 2014मा चाहिँ मैले अन्डर 14 गर्ल्स नेपालको नेसनल टिमलाई एज अ एसिस्टेन्ट कोच भएर श्रीलङ्कामा नेपाल च्याम्पियन बनाउन सफल भएँ। त्यस पछाडि 2014कै नोभेम्बरमा नेपाल नेसनल टिमबाट एज अ एसिस्टेन्ट कोच भएर एज अ कोचिङको गर्न मौका पाएँ र त्यसमा पनि नेपालले चाहिँ दोस्रो स्थान हात पार्यो। त्यस पछाडि म वास्तवमै भन्नुपर्दाखेरि आफ्नो एउटा सुनसरी जिल्लालाई चाहिँ अगाडि बढाउन कोसिस गरिरहेको छु विगत 13 वर्षदेखि।
फुटबल खेल्दै गर्दाको सुरुको याद यहाँलाई छ अहिले? कहिले खेल्नुभयो यहाँ?
2055 सालबाट मैले स्टार्ट गरेको खेल्न।
हजुर।
त्यहीँ धरानकै अब साथीहरूसँग मिलेर खेलिन्थ्यो। त्यस्तो अब त्यहाँ त्यति राम्रो भन्दा पनि अब त्यहीँ नजिक नजिक वरिपरि साथीहरू भेला भएर चाहिँ प्र्याक्टिसहरू गर्न गइन्थ्यो। एउटा हामीले आफ्नै एउटा धरान महिला फुटबल क्लब भनेर हामीले पार्टिसिपेट गरेको थियौँ। बाहिर बाहिर भन्नाले धरानदेखि बाहिर पनि हामी खेल्न जान्थ्यौँ। त्यो समयमा धरान महिला फुटबल टिम नेपालकै एउटा एकदमै सशक्त टिम थियो। राम्रो म एउटा एज अ स्ट्राइकर भएर खेल्थेँ, राम्रो खेल्थेँ। त्यसको चाहिँ अब एउटा प्यासन जस्तै भएर चाहिँ बिस्तारै बिस्तारै अब धेरै अब कुराहरू स्किलहरू सिकियो गरियो। त्यही चाहिँ अब मैले चाहिँ अब एउटा एज अ कोच भएर अप्लाई गर्दै गर्दै चाहिँ आएँ।
अहिले जुन नेपाली महिला राष्ट्रिय फुटबल टिमलाई प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ, यो स्थानसम्म पुगेर खेल्छु भन्ने यहाँलाई कहिले लाग्यो? यो स्थान हासिल गर्छु भनौँ न, नेपाली फुटबल महिला टिमलाई यहाँ पुर्याउँछु भन्ने खालको सोच चाहिँ यहाँ कहिले, त्यो अनुभव कहिले गर्नुभयो यहाँले?
अब यस्तै हो स्पोर्ट्सको नेपालमा होइन गाह्रो स्थिति थियो, तर पनि मैले चाहिँ एउटा वुमेन्सहरूलाई चाहिँ अब फुटबलबाट चाहिँ थ्रु फुटबलबाट चाहिँ इम्पावर गर्दै जाने भन्ने चाहिँ अब एउटा आफू खेलेपछि चाहिँ मैले चेन्जेस पाएँ कि म पहिला खेल्नभन्दा अगाडि अब त्यति बोल्न नसक्ने, त्यति अब केही गर्न नसक्ने, एउटा कन्फिडेन्ट थिएन होइन। तर जब खेलाडी भइसकेपछि चाहिँ अलिकति एउटा कन्फिडेन्ट बिल्डअप पनि हुँदो रहेछ, बोल्न सक्ने स्थिति पनि हुँदो रहेछ। अनि त्यसपछि चेन्जेस ल्याउनका लागि भयो भने विशेष गरी वुमेन्सहरूलाई चाहिँ बाहिर आउनुपर्छ, एज अ स्पोर्ट्सकै रूपमा अगाडि आयो भने धेरै अब आफूलाई इम्पावर गर्न सकिन्छ पनि भनेर चाहिँ त्यो हिसाबले चाहिँ अब बढ्दै अगाडि बढ्दै बढ्दै गरियो। अनि अब खेल्दै जाँदाखेरि मैले जानेको कुरा सिकाउने होइन, म त्यतिखेर अब कोच कुनै पनि कोचिङ कोर्सहरू लिएको थिएन, तर अब आफूले जानेको कुराहरू चाहिँ साथीहरूलाई बहिनीहरूलाई गर्दा गर्दै चाहिँ यो ठाउँमा आइपुगेँ। तर त्यति राम्रो अवस्था त थिएन होइन, र पनि एउटा एज अ कन्टिन्यू अब एउटा प्यासन जस्तै अब केही गरौँ न, वुमेन्सहरू पनि एउटा ग्रुपमा इम्पावर गर्न सकिन्छ, फुटबलबाट अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ एउटा कहिले पनि मन हारेन। अब स्पोर्ट्सको अवस्था गाह्रै छ र पनि अब कहिले पनि मैले मन हारिनँ होइन। एउटा धरान महिला फुटबल क्लब हुँदाहुँदै अहिले सुनसरी महिला फुटबल क्लबसम्म चाहिँ हामीले धरानबाट स्थापित गर्दै गर्दै एउटा सुनसरीलाई नै अगाडि बढाउन सफल भइयो। एउटा कन्टिन्यू यो चाहिँ एउटा कस्तो भने केही गरौँ भन्ने नै लागेर नै अगाडि बढ्यो। आफूले जानेको कुरा प्लस योबाट चाहिँ अब एउटा स्पोर्ट्समा चाहिँ हामीले महिलाहरूलाई चाहिँ अगाडि नै बढ्न सकिन्छ है। गुड स्यालेरी नभए पनि हामीले आफूलाई त चिनाउन सकिन्छ, आफूले आफ्नो कन्फिडेन्ट बिल्डअप गर्दै इम्पावर गर्न सकिन्छ भन्ने चाहिँ मैले विशेष गरी चाहिँ यसलाई फोकस गरेर महिला दिदीबहिनीहरूलाई चाहिँ खेल्न पर्छ भनेर यसरी अगाडि बढ्दै बढ्दै आज यो अवस्थामा यसरी चाहिँ बढ्न सफल भइरहेको छु।
जस्तो यहाँले महिलाको कुराहरू राख्दै गर्दाखेरि नेपाली समाजमा महिलाहरूको अवस्था त्यति सन्तोषजनक छैन भनौँ न, अलिकति विभेद छ र अझै खेलकुद क्षेत्रमा लाग्नको लागि त अझै समस्या होला। यहाँ एउटा महिला खेलाडी प्रशिक्षक हुँदै गर्दाखेरि यहाँले अनुभूति गर्नुभएको नेपाली समाजमा एउटा महिलाको अवस्था कस्तो छ र महिला अगाडि बढ्नको लागि कस्ता कस्ता बाधाहरू यहाँले झेल्नुपर्छ?
धेरै पहिला त स्थिति गाह्रो नै थियो होइन, कि अब स्पोर्ट्सबाट अगाडि बढेर महिलाले केही गर्न सक्दैन भन्ने स्थिति थियो। तर अहिले चाहिँ कस्तो होइन, अलिकति चेन्जेस त आएकै छ। तर पनि म एउटा कोच भएकोमा चाहिँ एउटा के एक्सपिरियन्स छ भने प्लेयरहरूसँग चाहिँ जाँदाखेरि ऊ एउटा राम्रो प्लेयर छ तर उसको प्यारेन्ट्सले चाहिँ अब खेल्न दिँदैन होइन, अब केही पनि छैन, यसबाट चाहिँ केही अगाडि बढ्न सकिँदैन भन्ने कुराहरू छ। तर म चाहिँ के भन्छु भने एउटा मेरो प्लेयर्सहरूलाई चाहिँ अगाडि ट्रेनिङ गराउँदा के मोटिभेट गर्छु भने हामी महिलाहरू चाहिँ आफै पनि अगाडि बढ्न सक्नुपर्छ। स्पोर्ट्स भनेको एउटा ब्रिज जस्तो हो, एउटा फुटबल चाहिँ मैले एउटा ब्रिज जस्तो बनाएको छु कि मोटिभेट भएर आफू पनि अगाडि के गर्न सकिन्छ, गर्नुपर्छ, आफूले आफूलाई नै कन्फिडेन्ट बिल्डअप गर्दै जाने हो, यो चाहिँ एउटा आधार हो भनेर चाहिँ अब गरिरहेछु। र मेरो जिल्लामा रहेका कतिपय गाविसहरूमा पनि गएर यस्तो एउटा फुटबल ट्रेनिङ गराउँदै होइन नानीहरूलाई चाहिँ बहिनीहरूलाई चाहिँ फोकस गरिरहेको छु। तर मेरो जिल्लाभन्दा बाहिरको जिल्लामा त झन् अझै कठिन अवस्था नै छ होइन। अब अलिकति लिट्रेसीको कुराले गर्दा पनि प्यारेन्ट्सहरूले अलिकति कुरा बुझ्दैन उहाँहरू होइन। स्थिति धेरै नै अलिकति अब पहिलाभन्दा चाहिँ नर्मलाइज हुँदै आएको छ, राम्रै हुँदैछ। तर यहाँनिर चाहिँ कस्तो भने स्पोर्ट्समा लागेर एउटा आफूलाई चाहिँ इस्टाब्लिस गर्न चाहिँ गाह्रो भएको कारणले गर्दा पनि र महिलाहरूमा चाहिँ अब तपाईँको एज 12 देखि 18-19 सम्म उहाँहरू राम्रै खेलिदिनुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ आफू कि त इस्टाब्लिस हुनको लागि अर्कै जब खोज्नु पर्यो कि त होइन भने अब प्यारेन्ट्सले चाहिँ अब म्यारिजहरू गरिदिने, त्यो कुराले गर्दा पनि बिचमा ब्रेक हुने अवस्था चाहिँ अझै पनि छ।
यहाँले आफूले व्यक्तिगत हिसाबमा फुटबल यात्रा अगाडि बढाउँदै गर्दाखेरि यहाँले कस्ता कस्ता साह्रो गाह्रोहरू बेहोर्नु पर्यो यहाँलाई?
लक्किली भन्नुपर्दाखेरि मेरो फ्यामिली चाहिँ होइन मलाई सपोर्टै गर्नुभएको छ 100% नै। यसमा चाहिँ मैले त्यति अब त्यो विषयमा चाहिँ मैले खुलेर नै काम गर्न पाएको छु, खुलेर नै मैले चाहिँ अब अगाडि बढ्छु, म अब फुटबललाई नै अगाडि चाहिँ मलाई सबै समय दिनुपर्छ भनेर घरबाट माग्दा पनि मैले पाएको छु। तर मेरो बिचमा एजुकेसन चाहिँ अलिकति ब्रेक भयो, त्यसमा चाहिँ मलाई दुःख लागेको छ। मैले ब्याचलरसम्म मात्रै पढ्न पाएँ। अब विभिन्न कोर्सहरू पनि यहाँ फुटबलको कोचिङ कोर्सहरू लिन आइराख्नु पर्ने कारणले गर्दा पनि र आफ्नो एक्जामको टाइममा पनि अब प्लेयर्सहरूलाई अब ट्रेनिङ गराउन पर्छ, प्रिपेयरहरू गराउने क्रममा पनि म अलिकति एक्जामको टाइममा चुकेको पनि छु। अरू कुरा भन्नुपर्दाखेरि फ्यामिलीले मलाई सपोर्ट चाहिँ गर्नुभएको छ, तर कहिलेकाहीँ भन्नुहुन्छ नि अब नाम मात्र जस्तो छ होइन यहाँनिर, अब अलिकति इस्टाब्लिस हुन चाहिँ धेरै नै गाह्रो छ। यो अब नेपालकै खेलकुदको स्थितिमा भन्नुपर्दाखेरि चाहिँ अलिकति स्थिति गाह्रो नै छ इकोनोमिकल्ली, फाइनेन्सियली आफूलाई चाहिँ।
यहाँले यो भूमिका निर्वाह गर्दै गर्दाखेरि यहाँको व्यक्तिगत जीवनको व्यवस्थापन र राष्ट्रिय टिमको व्यवस्थापन गर्दै गर्दाखेरि कसरी तालमेल मिलाउनु भएको छ यहाँले?
यहाँनिर कस्तो छ भने अब आफू एज अ कोचिङ भएर ट्रेनिङ गराइराखेको छ होइन, बिचमा ब्रेक भयो भने पनि प्लेयरहरू अब उहाँहरूले अब कन्टिन्यू ट्रेनिङ गरेको राम्रो हुन्छ होइन, राम्रो एउटा प्लेयर्सले स्ट्रङ हुन्छ। बिचमा ब्रेक भयो भने पनि अब आफूले कस्तो भने स्थिति गाह्रै छ, त्यही भएर कन्टिन्यू एज अ भोलिन्टियर जस्तै भएर भए पनि होइन काम गर्न त अब छोडेको छैन। Because अब म चाहिँ एकदमै एउटा प्यासनेट मान्छे भएर होइन एउटा चाहिँ गर्नुपर्छ है, समाजको लागि भए पनि देशको लागि भए पनि मैले केही जाने कुरा सिकाउनु पर्छ है भनेर चाहिँ अगाडि बढिरहेको छु। सबैभन्दा मान्छे चाहिँ सेटिस्फ्याक्सन हुनुपर्छ होइन, त्यस्तो अब त्यसमा सायद म अब फुटबलमै सेटिस्फ्याक्सन भएर चाहिँ मैले अगाडि बढ्न र टाइम दिन सकिरहेको पनि छु र त्यसरी नै मिलिरहेको छ। सबैभन्दा ठुलो कुरा चाहिँ I'm happy with my football coaching, त्यही भएर मिलाउन सकिरहेको छु भनौँ न।
हुन्छ, म अलिकति तपाईँको व्यक्तिगत कुराहरूमै अलिकति फोकस हुन चाहेँ। यहाँको बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल म चाहिँ पहिलादेखि नै एउटा एज अ टम बोय जस्तै थिएँ होइन, जुनै पनि स्पोर्ट्स मन पर्थ्यो। स्पेसली भन्नुपर्दा अहिले मलाई फुटबल बिसाइड्स मलाई क्रिकेट एकदमै हेर्न मन लाग्छ होइन, फुटबल कोचै भए पनि। पहिलादेखि नै अब सबै खाले गेम नै अब बास्केटबल, फुटबलदेखि लिएर अब क्रिकेट सबै गेम खेल्दा खेल्दै नै अब म चाहिँ यसरी नै अब साथीभाइहरूसँग खेल्न सक्छ भने खालि बलहरू यसरी खेल्दा खेल्दै अगाडि बढ्यो।
तपाईँ पहिला जस्तो अलिकति केटाहरू जस्तो स्वभावको भनौँ न, अलिकति साहसी खालको हुनुहुन्थ्यो।
त्यस्तै भन्थेँ है, पहिला मैले कपाल पनि काटेको थिएँ।
ए
अनि घरको चाहिँ अब जेठी छोरी थिएँ होइन, सबैभन्दा चारजना बहिनीहरूमा जेठी छोरी, अनि अलिकति टमबोय टाइपको, त्यही भएर स्पोर्ट्समै त्यसै त्यसै लगावै त्यस्तो त्यस्तो हुँदै नै आयो। अनि फुटबल खेल्दा खेल्दै आज यो ठाउँमा पुग्यो।
पक्कै पनि यहाँले अलिकति पारिवारिक कुराहरू पनि जोडौँ। यहाँको पारिवारिक अवस्थाहरू भनौँ न, पारिवारिक कुरा बताइदिनुहोस् न।
बाबा चाहिँ 10 वर्ष भयो बित्नु भएको, बाबा हुनुहुन्थ्यो। बाबा चाहिँ स्कुलको टिचर हुनुहुन्थ्यो अनि आमा हुनुहुन्छ घरमा। चार बहिनी हो, चार बहिनीको चाहिँ म जेठी छोरी हो, जेठी दिदी, अनि दुईजना भाइहरू हुनुहुन्छ। बाबा टिचर भएको कारणले गर्दा पनि अलिकति एजुकेसनल फ्यामिली राम्रै थियो भनौँ न। अनि म चाहिँ मेरो एसएलसी दिइसकेपछि चाहिँ बाबाले चाहिँ सिकाउनु भयो कि टिचिङ फिल्डमा लाग्नुपर्छ भनेर। अनि मैले स्कुलमा टिचिङ गरे पनि फुटबल चाहिँ मैले कहिले पनि छोडेन, कन्टिन्यू बेलुका चाहिँ म ग्राउन्डमा चाहिँ सिकाउन पुग्थेँ। मैले चाहिँ एउटा प्याकेज बनाएको छु कि हलिडे टाइममा चाहिँ सुनसरी जिल्लाभरिको गाउँ गाउँमा जस्तै 10-12वटा गाउँमा चाहिँ गएर प्याकेज बनाएको छु, हलिडे टाइममा त्यहाँनिर सिकाउने, त्यसपछि आएर घरमा पनि टाइम दिने। अनि फुटबलको अलावा म फुटबल कोच भए पनि घरमा एकदम बसेको टाइममा कुकिङ मेरो फेभरेट हो, म कुकिङ चाहिँ गर्छु, कुकिङ गर्छु। अनि समय छ ट्रेनिङ अब घरमा आउने, अनि घरको अफिसियल वर्कहरू पनि मैले नै ह्यान्डल गर्छु, भ्याएको समय सबैतिर गर्छु।
विशेष गरेर नेपाली फुटबल क्षेत्रमा एउटा नयाँ खेलाडी आएर म यो खेल्छु होइन, म पनि खेलाडी बन्छु, खेलको क्षेत्रमा योगदान दिन्छु भन्न चाहने खेलाडीहरूको लागि कतिको अवसर सम्भावनाहरू कतिको देख्नु भएको छ यहाँले?
पहिलाको महिला फुटबलको स्थितिमा हामीले खेलेको जुन टाइममा चाहिँ त्यस्तो अवस्था थिएन, तर अहिले चाहिँ कस्तो छ भने अन्डर 14-15 को नानीहरूले चाहिँ अब राम्रोसँग पर्फर्मेन्स गर्यो भने विभागीय टिममा जान सम्भावना छ। जस्तो तिनवटा आर्मी, पुलिस र सशस्त्रमा जान सम्भावना छ। त्यहाँ भएपछि उनीहरूको लाइफ सेक्योर हुन्छ, त्यतिसम्मको स्थिति छ। अब बेटर अब अहिले अब जस्तो केटाहरूको जस्तै अब 3 स्टार मनाङहरूले पनि एउटा वुमेन्स फुटबल क्लब लियो भने अझ झनै राम्रो हुन्छ उनीहरूलाई होइन, उनीहरू आफै पनि आफूलाई इम्प्लिमेन्ट गर्न सक्छ। पहिलाको स्थितिमा हाम्रो स्थितिमा त्यति अब थिएन, क्लबहरूले लिने थिएन। अहिले चाहिँ अब अलिकति राम्रो प्लेयरहरू अन्डर 14-15मा चाहिँ पर्फर्मेन्स गर्ने बहिनीहरूलाई चाहिँ सशस्त्र आर्मी र पुलिसहरूले लिँदाखेरि चाहिँ उनीहरू अलिकति सेक्योर हुन्छ। र हामीले कोचिङ गर्दा पनि प्लेयर्सहरूलाई चाहिँ त्यही अनुसारको मोटिभेट गर्छौँ कि तिमीहरू राम्रो खेल भने तिमीहरूको लागि राम्रो पनि छ, अब लाइफ सेक्योर हुने, अब जब सेक्योर हुने चाहिँ चान्सेस छ भनेर हामीले चाहिँ अलिकति फोकस गरेको छौँ। त्यहाँभन्दा अरू अब कस्तो भने मेरो प्लेयरहरू चाहिँ आर्मी पुलिसमा कति चाहिँ अब जान खोज्दैन, नगर्ने भन्छ, कोही चाहिँ अब एउटा फुटबल मात्रै सिक्ने भनेर आएको हुन्छ होइन, उनीहरूलाई चाहिँ हामी फोकस गर्दैन। तर को इन्ट्रेस्टेडहरू चाहिँ उनीहरू आएर चाहिँ आफूले आफूलाई जब सेक्योर गरिरहेको छ। त्यहाँभन्दा उता चाहिँ राज्यले त्यति खासै उयो गरे वास्ता गरेको छैन। एक त अब महिला टुर्नामेन्टहरू पनि कमै छ, स्थिति गाह्रो नै छ। अब हेर्दै जाउँ पछिको स्थिति कस्तो होला, अहिले त अब अलिकति स्थिति गाह्रै छ।
जस्तो यहाँको व्यक्तिगत जस्तो फुटबललाई माया गरेर फुटबलको क्षेत्रमा लागेर खुसी हुने कुरा एकातिर छँदैछ होइन, तर त्यसबाट पनि आउने जस्तो अलिकति भनौँ न आर्थिक लाभका कुराहरू पनि जोडिएर आउँछन् भनौँ न, जीवन त चलाउनु पर्यो होइन। त्यो पाटोहरूमा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ, यहाँले कतिको त्यस्तो प्राप्तिहरू के छ यहाँको बारेमा बताइदिनुहोस् न।
अब फुटबलको स्थितिमा म चाहिँ स्टिल पनि भोलिन्टियर एज अ भोलिन्टियर जस्तै काम गरिरहेको अवस्था थियो। तर 2017देखि एन्फाले चाहिँ मलाई एउटा एज अ कोच भनेर एउटा थोरै अब आफूलाई चाहिँ होइन टोकन मनी जस्तो अब एउटा स्यालेरी दिनुभएको छ, उसको लागि चाहिँ आफूलाई खुसी पनि लागेको छ। It's very hard to struggle, अब त्यो पनि छ, अब विथ फाइनेन्सियल गाह्रो पनि छ। अब मैले चाहिँ अब मेन्टेन कसरी गरेको छु त्यो मलाई मात्र थाहा छ होइन, तर अरूलाई चाहिँ धेरै नै गाह्रो स्थिति नै छ।
यहाँ यो फुटबल क्षेत्रमा लाग्दै गर्दा ती पाटाहरूको सङ्घर्षका कुराहरू मलाई मात्र थाहा छ भन्नुभयो। आम जसले चाहिँ यो क्षेत्रमा लाग्छु म केही गर्छु भन्ने सोच राखेका व्यक्तिहरू छन्, तिनीहरूले पनि त्यो भित्रको सङ्घर्षलाई बुझ्न पाउनुपर्छ होइन? र यहाँले थोरै त्यो सङ्घर्षका कुराहरूलाई अलिकति कोट्याइदिनुहोस् न।
सबैभन्दा ठुलो कुरा त अब कुनै पनि स्पोर्ट्स होइन, मेरो त अब एउटा फुटबल विधा भयो होइन, कुनै पनि स्पोर्ट्समा लाग्नेहरू एक्ज्याक्टली उनीहरू एउटा एज अ आफूलाई मन परेर एउटा इन्ट्रेस्ट भएर प्यासन भएर नै लागेर नै यो ठाउँमा अगाडि बढिरहेको छ होइन। तर सम्बन्धित निकायबाट खेलाडी भनेको एउटा राष्ट्रको गहना हो, नेपाललाई चिनाउने, आफ्नो देशलाई राष्ट्रलाई चिनाउने होइन। राज्य स्तरबाटै एउटा खेलकुदको चाहिँ एउटा मन्त्रालयबाट नै एउटा राम्रोसँग चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भने अवस्था राम्रो नै हुन्छ। अब त्यो अवस्था त छँदै छैन नै होइन। र पनि अब मेरो स्थितिमा मैले चाहिँ एउटा स्पेसली अब आफूलाई एकदमै खेल्दा खेल्दै मन परेर चाहिँ जिल्ला फुटबल सङ्घले अफिसियल रूपमा चाहिँ ल तिमी कोच गर्नुपर्छ भनेर मलाई मोटिभेट गर्नुभयो। आफ्नो काम गर्दै गर्दै जाँदाखेरि अब सँगैको साथीहरू अब कहाँ पुगे होइन, तर मैले एउटा स्पोर्ट्सलाई नै आफूलाई एउटा मन परेर नै फुटबलबाट केही गर्न सक्छु, यहाँबाट पैसा नभए पनि मैले जानेको कुराहरू चाहिँ केही गर्न सकिन्छ, सिकाउन सकिन्छ र महिलाहरू चाहिँ त्यतिकै बस्न हुँदैन, आफूले फुटबलको थ्रुबाट आफूलाई इम्पावर गर्न सकिन्छ भनेर चाहिँ अलिकति कस्तो छ भने खेल्ने खेल त छँदैछ नै होइन, तर यसलाई चाहिँ अब कसरी भन्दाखेरि एउटा इम्पावर मात्र गर्न सकिन्छ भन्ने जस्तो मात्रै देखिरहेछ क्या। अवस्था एकदमै नाजुक नै छ महिलाहरूको स्थितिमा। अब अरू पुरुषहरूको अब तपाईँको देख्नुहुन्छ अब फुटबलकै क्रिकेटकै पनि होइन, पनि उहाँहरूलाई नै इम्प्लिमेन्ट गर्न सकेको छैन। अझ झन् महिलाको कुरामा झन् धेरै नै गाह्रो छ। एक त टुर्नामेन्टहरू भइदिँदैन, वर्षमा एउटा दुइटा मात्र एउटा नेसनल लेभलको गेमहरू हुन्छ। त्यति गाह्रो स्थितिमा पनि अब हार नखाइकन हामीले चाहिँ अब मैले चाहिँ अगाडि बढिरहेकै छु, एउटा एज अ पोजिटिभ हुनुपर्छ है भनेर नै अब अगाडि बढिरहेको छु होइन, एउटा माया गरेर नै फुटबललाई नै अगाडि बढिरहेको छु।
हुन्छ, यहाँ जस्तो फुटबल क्षेत्रमा लाग्दै गर्दाखेरि भनौँ न एकदम दुःखद क्षण, आफूलाई एकदमै दुःख महसुस गरेको क्षण र एकदमै खुसी भएको क्षण।
दुःखद क्षण त जब म एउटा राम्रो स्ट्राइकर थिएँ होइन, राम्रो खेल्थेँ। पोखरामा 2056मा म थाइल्यान्डको लागि चाहिँ सेलेक्सनमा गएको थिएँ। त्यतिखेर चाहिँ मेरो यहाँ लेफ्ट एङ्कल चाहिँ इन्जुरी भएको थियो। मैले नेसनल टिममा टप 30मा चाहिँ पुगेँ होइन, त्यस पछाडि म आउट भएँ, सेलेक्सनबाट एलिमिनेट भएँ। त्यसमा चाहिँ अलिकति दुःख लागेको थियो, एउटा नेसनल टिममा बाट नै खेल्ने इच्छा थियो, तर त्यस पछाडि मलाई घरबाट चाहिँ अब अलिकति होइन पढ्नुपर्छ भनेर बाबाले चाहिँ अलिकति फोकस गर्नुहुन्थ्यो। अब खेलकुदमा त्यति उयो छैन, वास्ता नै गर्नुहुन्न थियो। पछि त्यो चाहिँ मलाई एकदमै दुःख लागेको छ। म राम्रो खेल्दा खेल्दा पनि मैले त्यतिखेर इन्जुरी भएर चाहिँ एलिमिनेट भएँ। खुसी भनेको चाहिँ जब म नेसनल टिमको लागि चाहिँ एज अ एसिस्टेन्ट कोच भनेर 2014मा मलाई चाहिँ एन्फाले बोलाउनु भयो होइन, तिमी चाहिँ एसिस्टेन्ट कोच हुनुपर्छ भनेर। त्यतिखेर चाहिँ म एकदमै खुसी भएको थिएँ, अब म चाहिँ अब नेसनललाई नै चाहिँ लिड गर्दै रहेछु भनेर। र अझ त्यो सँगसँगै म 2014मै नेपालले पहिलोचोटि नै गोल्ड मेडल लियो श्रीलङ्कामा। हामीले पार्टिसिपेट गर्दाखेरि अब इन्डियालाई 4-0 भएर जितेको थियो होइन। सायदै त्यो नै मेरो खुसीको क्षण हुन्छ, गोल्ड मेडल लिएर नेपाल फर्स्ट भएको।
खेलमा एउटा प्रतिस्पर्धामा उत्रिसकेपछि त्यसको रिजल्ट भनेको हार या जित होइन, दुईवटा कुराहरू हुन्छन्। त्यसको अनुभूतिहरू बताइदिनुहोस् न, हार हुँदाखेरि कस्तो हुन्छ र जित हुँदाखेरिको खुसी।
हार हुँदाखेरि अब कस्तो हुन्छ भने अगाडि नै हामीलाई चाहिँ एउटा कोचलाई चाहिँ थाहा हुन्छ कि टिमसँग भेट्दाखेरि चाहिँ अब कतिको उनीहरूसँग डिफेन्डिङ गर्ने, कतिको एट्याकिङ हुन्छ भनेर होइन। अब हार्दाखेरि त अवश्य पनि अब दुःख त लाग्छ होइन, तर म चाहिँ अलिकति काम टाइपको नै छु होइन। प्लेयरहरूलाई अब अलिकति मोटिभेट नै गर्छु हारे पनि।
प्रोग्रेस केमा गर्नुपर्ने छ होइन, त्यसलाई चाहिँ अब आफूले चाहिँ अब त्यसमा चाहिँ आफै पनि सचेत हुन्छु। हार्दा त दुःख लाग्छ नै, अब जित्दाखेरि जस अब प्लेयरहरू पनि त्यतिकै खुसी भइरहेको हुन्छ होइन, आफू पनि अब धेरै अलिकति अझै झन् प्रोग्रेस गर्नुपर्छ भनेर जित्दा पनि अब अझै झन् मैले प्रोग्रेस गर्दै जानुपर्छ भनेर चाहिँ सोच्छु। आफूले कुन चाहिँ पोइन्टमा मिस्टेक गरेँ होइन, आफूले आफूलाई एनालाइसिस गर्ने अनि आफ्नो चाहिँ कोचेसहरूसँग सर्कलमा चाहिँ आफूले चाहिँ आफूलाई सुधार्नेको लागि चाहिँ सजेस्ट माग्ने। जित्दा पनि त्यति धेरै खुसी नहुने कि अब मैले झन् एउटा आफ्नो रेस्पोन्सिबिलिटी भयो, अब योभन्दा अझै राम्रो गर्न सक्छु कि भनेर चाहिँ अब आफूले एनालाइसिस गर्ने, सजेस्ट लिने। स्पोर्ट्समा हार र जित हुन्छ, तर आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। म चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भने हार्दाखेरि पनि अझै झन् आफूले केही प्रोग्रेस गर्नुपर्छ, आफूले डिमोटिभेट नहुने, आफू मोटिभेट हुनुपर्छ र एउटा चाहिँ खेलको माध्यमबाट आफूले अगाडि बढाउनुपर्छ। हार्दाखेरि अब त्यतिकै विस्थापित नहुने र जित्दा पनि अझै झन् त्योभन्दा राम्रो गर्दै जानुपर्छ भनेर मोटिभेट गर्न चाहन्छु।
जीवनमा पनि त्यही कुरामा अन्य क्षेत्रमा पनि लागू गर्यो भने सफल भइन्छ।
भइन्छ। आफूले आफूलाई नै एउटा कन्ट्रोल काम बनाउने होइन। मान्छेको लाइफमा हुन्छ स्ट्रगल हुन्छ, हार जित अब सबै कुरा हुन्छ, तर त्यसलाई कसरी चाहिँ आफूले चाहिँ अगाडि बढ्दै जाने कुरा हो होइन, आफूले आफूलाई कन्ट्रोल गर्ने कुराहरू हो त्यो चाहिँ।
एउटा खेलाडी बन्नको लागि त्यो खेलाडीमा हुनुपर्ने विशेषताहरू, गुणहरू के के हुन्?
लगनशीलता, परिश्रमी, अनुशासन र आफूलाई डिटर्मिनेसन गर्न सक्नु पर्यो, अगाडि बढ्न सकिन्छ। र आफ्नो कुनै पनि अब विधाको कोचले होइन चाहिँ सिकाएको कुराहरूलाई चाहिँ कन्टिन्यू फलो गर्न सक्नु पर्यो।
समग्र अहिलेको नेपाली राजनीतिको अब बारेमा केही कुरा गर्न मन लाग्यो यहाँसँग। जस्तो नेपालको राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ? नेपालको राजनीति कस्तो छ?
अब एउटा खेलाडी र खेलसँग चाहिँ जोडिएको जीवन भएर पक्कै पनि नेपालको राजनीतिको अवस्था यदि सायद राम्रो भइदिएको भए होइन, आर्थिक अवस्था राम्रो हुन्थ्यो र आर्थिक अवस्था राम्रो भइसकेपछि सबै स्तरमा राम्रो हुने नै भयो। जस्तो मैले 2014 को लास्टमा हामीलाई चाहिँ रामवरण यादव राष्ट्रपतिले चाहिँ हामीलाई अनर गर्नुभएको थियो। हामीले एउटा पाकिस्तानमा चाहिँ हामी सेकेन्ड भएर आउँदाखेरि उहाँले भन्नुभएको कुरा अझै पनि मेरो माइन्डमा छ कि देशको राजनीतिक अवस्था सायद राम्रो भइदिएको भए राम्रो हुनुपर्छ फर्स्ट, अनि त्यसपछि आर्थिक अवस्था राम्रो हुन्छ। आर्थिक अवस्था राम्रो भइसकेपछि सबै अब खेलकुदमा पनि सबैतिर चाहिँ आर्थिक अवस्था राम्रो भइसकेपछि मात्र हामीले के गर्ने कसो गर्ने अनि त्यसपछि हामी अगाडि बढ्छौँ। जबसम्म राजनीतिक अवस्था राम्रो हुँदैन तबसम्म कुनै पनि स्थिति कुनै पनि चाहिँ क्षेत्रमा चाहिँ राम्रो बढ्न सक्दैन भनेर उहाँले भन्नुभएको थियो। र अझ पनि मैले अब देखिरहेको छु है, राजनीतिक अवस्था त्यति राम्रो छैन। अब राजनीतिक अवस्था राम्रो भइदियो भने आर्थिक अवस्था सबैतिर राम्रो हुँदै जान्छ र खेलकुद स्तर अझ झनै राम्रो हुँदै जान्छ। I wish होइन राम्रो हुँदै जाओस्, तर मेरो विचारमा अहिलेसम्म त्यति राम्रो अवस्था देख्दिनँ, तर हुन्छ होला र कामना गरौँ।
नेपाली नेताहरू, राजनीतिक नेताहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
जुन जुन क्षेत्रमा तपाईँहरू आउनुभएको छ, जुन जुन क्षेत्रको आफ्नो मन्त्रालयमा बस्नु भएको छ होइन, आफूले त्यो क्षेत्रलाई बढी फोकस गरेर सबै कुराहरूमा के के कमजोरीहरू छ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ सबै चाहिँ अब सुझावहरू लिएर छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो सबै कुराहरू। अब एक आपसमा कुर्सीको लागि लडाइँ मात्र गर्ने होइन कि आफू कुन पदमा छ अहिले र कुन चाहिँ आफू बसिएको छ होइन, त्यो कुरालाई चाहिँ त्यो जुन फ्याक्टरमा चाहिँ उहाँहरूले चाहिँ काम चाहिँ राम्रोसँग इम्प्लिमेन्ट सञ्चालन गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ।
यस्तो खालको नीतिहरू भइदिए हुन्थ्यो, यस्तो खालको व्यवस्थाहरू भइदिए हुन्थ्यो, कस्तो खालको नीतिहरू अहिले पाउनु भएको छ र यस्तो खालको नीति तथा व्यवस्थाहरू गरिदिए हुन्थ्यो र खेलकुद क्षेत्रको विकास हुन्थ्यो भन्ने यहाँलाई कस्तो लाग्छ? यहाँ
पक्कै पनि खेलकुद मन्त्रालयबाट चाहिँ हामीलाई होइन, जो चाहिँ खेलकुदमा लागेर चाहिँ राष्ट्रलाई नै चिनाउनको लागि भनेर आफूले दिनरात खटेर होइन अगाडि बढिरहेको छ। वास्तवमा भन्नुपर्दाखेरि देशलाई राष्ट्रलाई चिनाउने भनेको एउटा खेलाडी पनि हो होइन। उहाँहरूको लागि चाहिँ यस्तो राष्ट्रिय स्तरबाट नै खेल्ने खेलाडीहरूको लागि चाहिँ जब सेक्योर हुनु पर्यो अथवा उनीहरूलाई चाहिँ अब आफ्नो जीवनसँग चाहिँ जीवन धान्नको लागि चाहिँ एउटा राम्रो स्यालेरी हुनु पर्यो र प्लस उहाँहरू अवस्थामा खेल्नुहुन्छ, पछि खेलिसकेपछि उहाँहरू चाहिँ अब नसक्ने अवस्थामा शारीरिक रूपमा चाहिँ अशक्त भइसकेपछि पनि उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ, त्यो चाहिँ एकदमै त्यसको लागि चाहिँ नीति निर्माण तर्जुमाहरू बनाउनै पर्ने हुन्छ। त्यस्तो गर्यो भने चाहिँ सबैजना खेलाडीहरू उत्साहित पनि हुन्छ, मोटिभेट हुन्छ कि हामीले खेल त खेल्यो होइन, खेलिसकेपछि पनि मैले यो चाहिँ हामीलाई चाहिँ राज्यले सरकारले चाहिँ यो गर्न सक्छ है भनेर चाहिँ उनीहरू चाहिँ अगाडिदेखि नै खुसी पनि हुन्छ र उत्साहित पनि हुन्छन्। अब हामी एज अ कोच भएर हामीले प्लेयरलाई पनि ग्राउन्डमा बोलाउँदा पनि कस्तो कि अब त्यति राम्रो माथिबाट नै अवस्था नभइदिएको, प्यारेन्ट्सहरूले पनि अब खेलबाट चाहिँ केही पनि हुँदैन भनेको अवस्थाहरूमा चाहिँ हामीले प्लेयरहरूलाई पनि सिकाउन धेरै गाह्रो भइरहेको अवस्था छ। राज्यबाट खेलकुद मन्त्रालयबाट चाहिँ राम्रो खालको खेलाडीहरूलाई एकदमै एउटा व्यवस्थित तरिकाको चाहिँ एउटा भइदियो भने पक्कै पनि खेलको स्तरबाट नेपालले राम्रो गर्न सक्छ र राष्ट्रलाई नै चिनाउन सक्छ। र यो विषयमा चाहिँ एकदमै गम्भीर भएर सोच्नुपर्छ। अहिलेको अवस्थासम्म त यतिकै भयो होला होइन, तर अबको दिनमा चाहिँ एकदमै राम्रो होस् र हामीले गरिरहेको छौँ, ठिकै छ। अब आउने पिँढीहरूलाई, अब गर्न आउँदै गरेको खेलाडीहरूलाई राम्रो होस् र उनीहरूले खेल क्षेत्रमा लागेर नेपाललाई चिनाउँछ न, चिनाइसकेपछि पनि पछिको स्थितिमा उनीहरूको जीवनको लागि पनि चाहिँ एउटा संरक्षण गर्न सक्नु चाहिँ एउटा वातावरण बनाउनुपर्छ। अनि त्यो कुराहरूलाई चाहिँ एकदमै खेलकुद मन्त्रालयबाट चाहिँ राम्रो खालको चाहिँ प्रि प्लानिङहरू अगाडिदेखि नै गरिदियो भने र त्यो कुराहरू छिटोभन्दा छिटो इम्प्लिमेन्ट भइदियोस्।
हुन्छ, अब राज्यको तहबाट एउटा नीति तथा योजना व्यवस्थाहरू ल्याइदियो भने गर्ने पाटो अर्को रह्यो। यहाँले व्यक्तिगत हिसाबबाट अब नेपाली खेलकुद क्षेत्रलाई, फुटबल क्षेत्रलाई, महिला फुटबल क्षेत्रलाई विकास गर्नको लागि कस्ता कस्ता योजनाहरू यहाँले बनाउनु भएको छ, सोचहरू बनाउनु भएको छ?
व्यक्तिगत हिसाबबाट मैले 2014बाट मैले एउटा सुनसरी जिल्ला महिला फुटबल समिति भनेर एउटा ग्रुप बनाएको छु र त्यसबाट मैले गाउँ गाउँमा गएर नानीहरूलाई सिकाउने र प्लेयर्सहरूलाई चाहिँ मोटिभेट गर्ने, त्यो गरेको देख्दाखेरि महिलाहरूको एउटा मैले समूह बनाएको छु धरानबाट। उहाँहरूलाई चाहिँ ल हामी केही गर्नुपर्छ महिलाहरूको लागि, खेलकुद क्षेत्रबाट अगाडि बढाउनुपर्छ भनेर मैले फोकस गरिरहेको छु। र मेरो साथीहरू पनि मसँग 20-25 जना साथीहरूसँग मैले मिलेर एउटा गरिरहेको छु र सक्सेस पनि अहिलेसम्म भइरहेको छु। र उनीहरूलाई चाहिँ बेला बेलामा इक्विपमेन्टहरू, जर्सीहरू, टी-सर्टहरू, सुजहरू हामीले प्रदान गर्दै आइरहेको छौँ र हामीलाई त्यही अनुसारको चाहिँ गरिरहेको छ, अब तपाईँहरूले गरिराख्नु भएको छ भनेर विभिन्न देशमा बसिराख्नुभएका दाजुभाइहरूले पनि सहयोग, दिदीबहिनीहरूले पनि सहयोग गरिराख्नु भएको छ। र एउटा अझै खुसीको कुरा चाहिँ अब एउटा प्रसङ्गवश युकेबाट एकजना पारस थापा मगर दाजु हुनुहुन्थ्यो। उहाँले चाहिँ मसँग फेसबुकमा कुरा गरेर अब भगवती बहिनी तपाईँले चाहिँ एउटा क्लब, एउटा राम्रो एउटा धरानलाई नै चिनाउने एउटा क्लब गठन गर्नु पर्यो, तपाईँ एउटा प्रेसिडेन्ट भएर चाहिँ अगाडि लागेर चाहिँ टुर्नामेन्टहरू गर्न सक्नुभयो भने हामी तपाईँ त्यो कुरालाई अगाडि बढाउनुहोस्, प्रिप्लान गर्नुहोस् अनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर युकेबाट पनि भन्नुभएको छ। एउटा खुसीको कुरा त्यो त छँदैछ होइन, तर अलिकति महिलाहरूमा चाहिँ बढी समय नभएको कारणले गर्दाखेरि म एउटा एक्लै मात्र भएर गाह्रो चाहिँ छ। अब साथीहरू त छन् तर अलिकति महिलाहरूमा फ्री टाइमहरू नभएको कारणले गर्दाखेरि अलिकति अगाडि बढ्नको लागि it's very challenging होइन, तर पनि म अगाडि बढिरहनेछु यसरी सहयोगहरू आइरह्यो भने। र एउटा कोच भएको र मलाई चाहिँ एउटा एन्फाले चाहिँ एउटा कोच भएर चाहिँ गर्नुपर्छ भनेर उहाँले पनि देखिराख्नु भएछ र त्यो कुरा चाहिँ मैले एउटा सर्टिफिकेटमा मात्र नभएर मैले त्यो जानेको कुराहरू चाहिँ आफ्नो ठाउँमा गएर सिकाउनु पर्छ भनेर मलाई त्यो रेस्पोन्सिबिलिटी फिल भइरहेको छ र मैले कन्टिन्यू गरिरहेको छु र गरिरहनेछु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। विशेष गरेर तपाईँ जस्तै युवाहरू, भनौँ न उमेर समूहका युवाहरू अहिले चाहिँ नेपालमा केही पनि सम्भावना छैन, अवसरहरू छैन भनेर दिनानुदिन हजारौँको सङ्ख्यामा विदेशी रहनु परेको अवस्था छ। कि नेपालमै सम्भावना अवसरहरू नभएकै हो नि त? र ती युवाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ र नेपालमा खेलकुददेखि लिएर अन्य विभिन्न क्षेत्रमा कस्ता कस्ता सम्भावनाहरू देख्नुहुन्छ यहाँले?
वास्तवमा भन्नुपर्दा दुःख लाग्ने स्थिति नै हो यो। युवाहरू विदेशी रहेकै छन्, तर कस्तो सोच्नुपर्छ भने एउटा पोजिटिभ माइन्ड चाहिँ हुनुपर्छ कि अब हुन त अब गाह्रै छ स्थिति होइन, फाइनेन्सियल रूपमा अब यहाँ बसेर पनि केही गर्न सक्यो भने त्यति नहोला, तर पनि हामीले एउटा सोसली रूपमा एउटा नेपाललाई नै चाहिँ नेपालमा बसेर केही गर्न सकिन्छ भने सकिन्छ। अब खेलकुदको स्थितिमा पनि अब हामी एउटा कोच भएर फुटबलको कुरामै पनि काठमाडौँमा बसेर यहाँनिर धेरै कोचेसहरूले स्कुलमा, बोर्डिङ स्कुलमा चाहिँ एउटा कोच गरेर 4-5 वटा स्कुल लिनुभयो भने उहाँले राम्रो इन्कम गरिराख्नु भएको छ। खेलकुदको स्थितिमा त आफूले त्यो एउटा कोचेसको सर्टिफिकेट लिइसकेपछि उहाँले सिकाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र अरू खेलकुदभन्दा बाहेक पनि युवाहरूले चाहिँ विदेशमा नगएर नेपालमै पनि केही गर्न सक्छ जस्तो लाग्छ। आफ्नो आफूमा के खुबी छ होइन, आफूमा के ट्यालेन्ट छ त्यसलाई चाहिँ अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। विदेश नगएर नेपालमै पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ। अनि म चाहिँ के भन्छु भने मैले पनि चान्स नपाएको होइन बाहिर जाने होइन, साथीभाइहरूले अब फ्यामिलीहरूले बाहिर जानुपर्छ भने, तर म के सोच्छु भने सबैभन्दा आफूले आफूलाई सेटिस्फ्याक्सन गर्ने हो, आफूले आफूलाई पोजिटिभ लिने हो। र मनी पैसा नै ठुलो भन्दा पनि ठुलो कुरा चाहिँ हामीले देशलाई के दिन सकिन्छ। अब त्यो चाहिँ एउटा ममा एउटा खेलाडी एउटा कोच भएको नातामा त्यो मलाई भयो होला, फिल भयो होला होइन। तर कस्तो भने सबैमा त्यो नहोला, तर positive first we have to be positive our self होइन, र सबै कुरामा त्यो हुनपर्छ। म चाहिँ के गर्छु, केही दिनपर्छ, के गर्नुपर्छ, नेपालमा बसेर पनि केही गर्न सकिन्छ। आफूले आफूलाई खुसी राख्नुपर्छ। अब पैसा भन्ने त्यो कुरा नै हो होइन, तर पनि आफूले आफूलाई केही दिनपर्छ है नेपालको लागि। कुनै पनि विधाबाट, कुनै पनि क्षेत्रबाट हामीले गर्न सक्छौँ जस्तो त मलाई लाग्छ नै। तर आफू सबैभन्दा कस्तो हुनुपर्छ भने खुसी हुनु पर्यो, पोजिटिभ हुनु पर्यो सबै वेमा। त्यो भयो भने हामी बढ्न सकिन्छ।
धन्यवाद छ यहाँको आगामी दिनहरू फुटबलको यात्रा अझै अगाडि बढोस्। आज हामीले कुराकानी गऱ्यौँ नेपालको राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक भगवती राना मगरसँग। पक्कै पनि उहाँसँगको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा राख्दै आजको कार्यक्रमबाट म छुट्टिन्छु र अर्को कार्यक्रममा म यस्तै प्रतिभाशाली व्यक्तिसँगको कुराकानी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।